हेलो हाई सेवा नमस्ते सम्पूर्णमा। म पनि सन्चै छु, तपाईहरु सन्चै हुनुहुन्छ होला भन्दै म आज फेरि नयाँ भिडियो स्टार्ट गर्न लागेको छु। भिडियो चाहिँ आज म माइत घर आइरहेको छु आमाबाउसँग भेट्नलाई, त्यही भएर म यहीँबाट स्टार्ट गर्न लागेको छु। नयाँ साथीहरू हुनुहुन्छ भने सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहे। अब हाम्रो मामपापहरू चाहिँ यहाँनिर
अलिक थाम्नेहरू हो, अनि न्युट्रल नलाउने भन्दै
माम खानु थाल्नु भएको छ कि क्या हो। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला हैन। हाम्रो मामपाप त खाना खानु थाल्नु भएछ त। सन्चो सुबिस्तै हो।
सन्च त सन्चै छ,
खै सन्च भनौँ कि सन्च बिसन्च भनौँ के बिसन्च, खानु चाहिँ खाइन्छ, बस्नु पनि बसिरहेकै छौँ।
रक्सी खाएर बिसन्च, रक्सी खाएर बिसन्च हुन्छ।
ल खाना खाँदै गफ गर्ने हो।
अब यस्तै हो, यस्तै
कान्छी छोरीले कोसेली ल्याएर खाँदैछु है
खानु न त होइन।
एक दिन यो बिमारले छोड्दैन नै, बोल्दा बोल्दै हाँस्दा हाँस्दै छुट्नु पर्छ कि जस्तो पो लाग्छ।
म त।
छुट्दैन, जो पनि छुट्ने हो। अनि छोरीको कोसेली कस्तो लाग्यो त बास्केट मामलाई?
कोसेली राम्रै छ।
ल कोसेली त
अब खाइसके पनि
ल। हाम्रो पाप माम चाहिँ आफ्नै भिडियो हेरेर पनि रमाउने गर्नुहुन्छ, त्यही भएर जहिले नि यहाँनिर माइत आउँदा माम पापको भिडियो बनाउनु मन लाग्छ मलाई। आज खाना खाँदै हुनुहुन्छ, छोरीको कोसेली भन्दै खानु थाल्नुभयो। लु लु खानु, खाना खानु अनि एकछिन गफ गरौँ ल।
अब
आँखा पो चिमचिम भयो।
कान्छी छोरीले कोसेली लिएर आउनुहुन्छ, आउँछ कि म त के ल्यायो भनेर हेरिबस्छु है मामलाई
ऊ जहिले पनि अङ्गुर मात्रै।
म त रक्सी ल्याउँछ कि भनेर
भनेर लिइआउनुहुन्छ। अनि खुसी आमै खुसी, कान्छी छोरी आयो ल्याइदियो भन्छु, खान्छु हेर्छु खान्छु, म त कस्तो रमाइलो लाग्दो हुन्छ,
बसिरहेको।
हो ल, अब त म छिटो आउँदिनँ, चैत मात्रै आउँछु अब।
कस्तो खुसी हुन्छु।
चैत भ्यायो भने।
अब म पनि
चैतमा त हामी त मधेस पुगिहालिन्छ।
सर्छु नि कान्छीकोमा, नआए त कहाँ जान्छु।
खै कहिले कहिले आउने हो त हाम्रोमा?
चैत 5 बजे त हिँडिहालिन्छ।
आउने ऊ छोरालाई भन्नु, पुऱ्याइहाल्छन्, ल्याइहाल्छन्, गुटुङदुङ हिँड्नु पर्दैन त। अब केटाकेटीको इक्जाम सुरु हुन्छ, त्यही भएर म भ्याउँदिनँ आउनु। 12:30 बजी छुट्टी हुन्छ। लुपेनी झम्पेनी गफ अहिले एकछिनमा खाना खाएर गरौँ ल एकछिनमा।
ल
त्यो भाले पक्राउने भए
भाले पक्रिनु बाँकी छ, अब एकछिनमा पक्रिने। म त माइत आउँदा जहिले भाले बोक्दै हिँड्दै सागसब्जी,
यो गिर्लो खाइहाल्यो।
माइत भनेपछि मनै फुरुङ्ग भन्दै हिँड्दै। आज अब के के लाने हो अहिले एकछिनमा लानुपर्छ हेरेर।
यो त कान्छी यो त बनाओ
भाउजूले चाहिँ ल खानु, ल म त खाएर आएको, खानु नि।
त्योमा पार्दैछु भन्थ्यो कान्छी अघि।
डेउमा बाटीहोरी खाएर केटाकेटी स्कुल गए, अनि म चाहिँ सुर्र आएको। खै बाबुहरू पनि खाना खानुहुन्छ ल।
अम्बो हेर्दैछ।
लु एकछिनमा गफ गरौँ ल, खानु अहिले।
हुन्छ।
एकछिन।
उयो त के हो त्यो?
टमाटरको दल रहेछ यो। यो चाहिँ फर्सीको रहेछ होइन।
फर्सी, टमाटर।
टमाटर त ठुल्ठुलो भएछ। उ त्यो के अरे त्यो पला मेवा रोपेको पलाएकै रहेनछ।
त्यो चाहिँ मेवा रोपेको।
खोर्सानीको चाहिँ गजबको रहेछ है झन् यहाँनिर।
यहाँ पनि छ खोर्सानी।
मैले नि रोप्नु भन्दै थिएँ।
मजाले।
ला यो त सार्नु बेला नै भएछ, यस्तो गजबको भएछ त। जेठोकोमा त ल हेर्नुहोस्, यस्तै गजबको गजबको। मलाई बोल्नु पनि आउँदैन।
चिसो रहेछ त।
डल्ले खोर्सानीको दल है यो हजुरहरू, कस्तो गजबको छ होइन बिरुवा। म पनि पछि यहीँबाट लगेर रोप्नु कि छर्नु हो। ल हेर्नुहोस् कुखुरा ठुल्ठुलो भइसकेको छ। अस्तिको सानो सानो चल्ला थियो। हाम्रो दाईको प्रगति यता पुरै फुल्दै पनि छ होइन छोरा। अनि आज चाहिँ मैले पोथी चाहिँ लाने प्लान छ। भाले चाहिँ हिजो गइसकेछ होइन, धेरै 9-10 वटै गएछ।
10वटै गएछ। अनि गिरिराजहरू पनि यसो काटकुट भएछ भनेपछि 10-12वटै गएछ हिजो यो लटको। त्यही भएर भाले अलिक कम रहेछ, भाले चाहिँ छन चाहिँ छ रहेछ, अलिक कम रहेछ, पोथी बेसी रहेछ। त्यही भएर आज म
8-9वटा होला।
पोथी चाहिँ लानु पर्ला भन् सोच्दैछु। ल अस्तिको सानो सानो चल्लाहरू पनि यतिको अर्को लटको चल्लाहरू यत्रो भइसकेछ। एक महिना नि भएको छैन नि विजय,
एउटा भएको छैन।
एक महिना नि भएको छैन नि चल्ला त छैन, तर कस्तो ठुल्ठुलो भएछ कि। अस्ति सानो सानो थियो, 6-7वटा मरेको थियो, यत्रो ठुल्ठुलो भएछ। अनि गिरिराज चाहिँ यहाँ एउटा मात्रै छ, सबै हिजो गइसकेछ। एउटा ठुलो भाले गिरिराज छ, हेर्न सक्नुहुन्छ। पर यत्रो ठुल्ठुलो कुखुराहरू छ। कुखुराहरू लोकल कुखुरा खानु चाहनुहुन्छ भने हाम्रो दाइकोमा सम्पर्क गरे हुन्छ होइन। यहाँ नम्बर स्क्रिनमा दिएको हुन्छ। त हौ खानु बेला भइसकेछ त है, पाकि नै सकेछ, रातो खालको रहेछ नि।
अहिले पाक्दैछ। रातो
ल केरा त काटी नै सक्नु भएछ दाइहरूले, हाम्रो छोराहरूले।
सानो चाहिँ काटेको नि त्यहाँ त्यो
ल अस्तिको बन्दहरू सब निकालेर सकिएर अर्को लट फेरि यो टमाटर, ए टमाटर यता विशेष हेर्नु स्ट्रबेरी अस्ति कस्तो सानो सानो थियो नि त, यस्तो ठुल्ठुलो भएछ।
अहिले त फली पनि रहेछ।
तर यो माथिल्लो गरामा छ क्या, हामी चाहिँ तल्लो गरामा छौँ नि छोरा र म चाहिँ। यहाँ देख्छ, ल फुलिसकेछ, ल हेर्न सक्नुहुन्छ।
यहाँ दानो न छ,
ल यसरी फलिसकेछ, यस्तो 2-3 लाइन छ है टन्नै।
यहाँ पनि छ दाना।
योनिर टमाटर रोप्नेलाई पुरै रेडी बनाउनु भएको छ। अघि दल मैले देखाइसकेँ, दल रेडी भइराखेको छ होइन छोरा। अनि यहाँनिर अनि नयाँ भनेको यो प्याज भएछ यहाँ टन्नै प्याज।
10-15 दिनमा पाक्छ। अब यहाँ टमाटर,
अनि टनेल हेर्नु सक्नुहुन्छ कत्रो छ हाम्रो जेठोको टनेल, यो त पुरै टुरी खेलै छ त, पर धुल्लै काम गर्दै हुन्छ। यसरी टमाटर मल यो खाडीमा मल
यहाँ चाहिँ अब मल लाएर अनि यहाँ मल लाउने अनि माथिबाट माटो लाएर चाहिँ अनि त्यस पछाडि चाहिँ बिरुवा रोप्ने।
माटो लाउने, ल यसरी रोप्नु लाग्नु भएको छ हाम्रो छोरा र दाइले, दाइ र छोराको मेहनत। ल टमाटर
यता चाहिँ टमाटर हुन्छ होला, उता परपट्टि खोर्सानी हुन्छ होला, लसुनको छेउमा।
ल अब माथि ऊ राख्नु चाहिँ बाँकी रहेछ छाना।
माथि छाना चाहिँ अब पानी परे पछाडि लाउने होला, पानी नै परिरहेको छैन अहिले।
यसरी टमाटर त्यसै फल्ने होइन, यस्तो मेहनत गर्नुपर्छ रहेछ। हामीलाई चाहिँ मलाई चाहिँ आउँदैन, हाम्रो जेठोलाई चाहिँ यस्तो कृषि खेती गर्नु चाहिँ एकदमै रुचाउनुहुन्छ। मैले अस्ति देखाइसकेको छु, दाइ र म खोटाङ गएर पुरै सुन्तला गाडी होइन भन्दै हुनुहुन्थ्यो साथीहरूले पनि। अब एक वर्षमा चाहिँ के भन्दै हुन्थ्यो भने एक वर्षमा चाहिँ सुन्तला खानु मिल्ने रहेछ है साथी भन्दै हुन्थ्यो।
मिल्छ, अस्ति पनि फलिरहेको थियो।
त्यही भएर फलिरहेको थियो। अनि तल्लो बारीको चाहिँ फलिरहेको थियो, जेठाले देखाउनु भएको थियो। अनि गाउँमा त रोपेको छ, अब त्यो गाउँमा के गर्नु लिन, गाउँमा अब यहाँ काठमाडौँ छौँ हामी, अब गाउँको खेती कसले हेरिदिने, अब हेरिदेऊ भन्दा पनि अब सँगै भए जस्तो हुँदैन होइन। अनि यसरी यता चाहिँ सागहरू थियो सबै उखालिसक्नु भएछ। अनि अलिअलि साग छ, मैले पनि अहिले थोरै लान्छु साग। अनि आलु पनि रोप्नु भएको रहेछ एक।
आलु छ तर मजाले फलेको छैन।
ल ठिक छ। अनि अब यस्तै टमाटर फल्नु लागेछ। हाम्रो कुखुरा फार्म पनि छ पर, लोकल कुखुरा खानु चाहनुहुने साथीहरूले ठिमी नजिक हुने साथीहरूले चाहिँ खानु चाहनुहुन्छ भने सम्पर्क माथि राखेको हुन्छु, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी डेलिभरी गर्न सक्छौँ होइन। कुखुरा टन्नै छ त्योभित्र। ल यस्तो छ।
आल्चा पनि
अब यो के हो?
आल्चा
आहा आल्चा, यो त सेतो फुल छ, दुईवटा बोट रहेछ आल्चा। अनि साग चाहिँ अब सिद्धिनु लागेछ।
यो अस्ति फलेको चाहिँ फेरि फल्नु रहेछ, दुईचोटि फल्छ क्या वर्षमा।
अनि यो एभोकाडो पनि फल्नु थालेछ, फुल्नु थालेछ। जाउँ गएर आल्चालाई। हो सेतै देखाएको छ, यो त म त देखेकै थिएन, फुल फुलेको त म देखेकै थिइनँ हौ।
फुल फुल्यो।
यो आल्चा पनि के अरे पहेँलो र कस्तो हुन्छ?
आल्चा त पहेँलो हुन्छ र रातो पनि हुन्छ र।
पहेँलो पनि हुन्छ होइन बाबु आल्चा? यो चाहिँ खोइ अब रातो हो, रातो खालको अरे हो।
यो चाहिँ रातो छ, पाके पछाडि रातो।
आज चाहिँ पानी पर्नु लाग्यो जस्तो धुमाएको छ, त्यही भएर यस्तो राम्रो देखेको छैन। हेर्न सक्नुहुन्छ हाम्रो जेठोको मेहनत, छोराको मेहनत।
आरुको फुल पनि कस्तो राम्रो हुन्छ नि,
ल ऊ त्यहाँ केरा हेर्नुहोस् कत्रो ठुलो छ अरे, हे भगवान्।
त्यो चाहिँ मजाले फल्यो।
यो तल्लो गरा भएको, ए माथिल्लो गरा छ, माथिल्लो गरा नि निकै छ नि ठुलै।
ठिकै छ।
ल ल यस्तो छ। मलाई छोराले कुखुरा कुन चाहिँ लाने हो भनेर यसो छान्दैछु, छान्दै हुन्छ छोराले, खोइ कुन लाने लाने। आहा ल है कुन टिप्ने टिपिदेऊ है। ओथारो त होइन, अन्डा पार्नुपर्छ त्यसलाई, खस्किन्छ। ल निकाल्ने होला, झन् साह्रो हस्किन्छ होला, म बसिरहेको झन् साह्रो उफ्रिन्छ होला।
हजुर
ल हेर्न सक्नुहुन्छ आमा कति कति धेरै धेरै छ। आमामामा यहाँभित्र छ त टन्नै। ओहो अरे बा मैले आज है मैले आज लानु लागेको चाहिँ यो पोथी हो, छोराले यही छानिदिनु भयो। हेर्नु सक्नुहुन्छ कस्तो सुबानी छ, अस्तिको भालेभन्दा पनि धेरै सुबानी जस्तो होइन, भाले अस्ति सुबानी थियो है राम्रो नि, तर यो पनि राम्रो छ।
भाले अलिक राम्रो।
आज चाहिँ मैले पोथी लानु लागेको छु साथीहरू, बेलुका गएर यसो मिलाउने हो। माइत घर आउने त मलाई त उपहार पर्छ जहिले पनि होइन छोरा।
हजुर
छोरालाई चाहिँ जहिले तहिले म दुःख दिइराख्छु। अब यसको दुःख गरेको के भन्छ, मिहिनेत गरेको छोरालाई चाहिँ कहिले मैले हेर्ने हो थाहा छैन, पछि विचार गरौँला होइन।
हजुर
तर आज चाहिँ म छोरालाई फेरि आज दुःखै दिनु लागेँ छोरा। ल यो छोरालाई सुन्थेँ है त।
हुन्छ हुन्छ।
ल हेर्नु सक्नुहुन्छ मैले साग पनि टिप्दैछु। अब थोरै साग लिएर जानु पर्यो भनेर। अनि दाइ चाहिँ पर काम गर्दै हुन्छ अझै। यता आलु पनि ठुल्ठुलो भइसक्यो। म चाहिँ एकछिन साग टिप्नु पर्यो हजुरहरू। आज चाहिँ दिन अलिक धुमा छ, त्यही भएर यस्तो अँध्यारो भइरहेछ, पानी पर्ला जस्तो है। पानी त पर्दैन पर्नु त। मेरो नि घुँडा दुख्छ कि मामको जस्तै भुइँमा बसेर गफ गर्नु पर्यो आमा छोरी स्याउ खाँदै।
आमै घुँडा नै पकाने झुरुक्कै भयो मुनि पना टुङ्गन सिंह राखेर खुम्चा पना
लु स्याउ काटेको छ खानु नि सानो प्लेटमा।
छोटी मुइसेको घुँडा
छोटी मिसीको घुँडा भनेको छोटो भैँसीको घुँडा के अरे खुट्टा भनेको, खुट्टाको घुँडा।
माथि छोटी मुइसी बुढी बिचरा उड्यो बावा राम्रै का पेउ रक्तमा को अर्की उसी भरि बुढी गुलारे काम दे
ए लु नि यहाँ थुलुङ भाषाबाट माम बोल्दै हुन्छ कि, हामी थुलुङ राई हो, त्यही भएर। मेरो साथीहरू पनि छन् थुलुङ राई, बुझ्नुहुन्छ होला, सोलुतिरको हो कि जस्तो लागिरहेको थियो यो युट्युबको साथीहरू के। अनि बिहे भएको रहेछ गाउँमा, अनि बिहेको भिडियो लगाएर रहेछ, पुरै थुलुङमा बोलिरह्यो। अनि म पनि थुलुङमा कमेन्ट गरौँ बोलौँ कि भनेको, फेरि के बोल्नु भनेर।
थुप्रो लम्नेम बुए नि त भिजे घरका गेलेम सित्रे गेलेम यो नेङ्गेले
थुप्रो छन्। मेरो यो युट्युबमा साथीहरू पनि छन् के थुलुङ, अनि माम बोलेको बुझ्नुहुन्छ के धेरैले चाहिँ, तर धेरैले बुझ्नुहुन्न, हामी थुलुङ राई हो।
होला
ल स्याउ खाँदै गफ गर्नु न भनेर फोहोर बसिसक्यो।
ए
मामले बोलेको नि बुझ्नुहुन्छ साथीहरूले।
ओ थाला नि ख्रे पापियो त
मे पातलो भु ऊ टुक्रा बान्नेमा भयो क्या, टुक्रा सानो सानो बाक्लो भु त छैन नि, बाक्लो त पातलै होला नि, कि बोक्रा निकाल्ने र? मलाई बोक्रै निकालिदिएन।
र पढाइछ वडा खाना
यो मामलाई मैले आज बास्केट ल्याइदिएको कि फ्रुट राख्ने, यस्तै सानो यसरी राखेर खाने होइन, मन पर्यो मामलाई। पर मेरोमा त छ, पर के के राख्ने यहाँ देखिनँ, अनि मैले ल्याइदिएको मामलाई। म त यो सानो देखेर मन परेर किनेको क्या, मलाई नि किनेको छु।
लसिम रत्ती लम्मे ब्रेला हाङको हाङको
तर घाम नभए पनि पोल्दो रहेछ त, पोल्नु त। घामले पोल्छ अरे मामले यस्तरी मामको के अरे छाता बोरा यस्तरी सिधै राखेर शीतल बनाउनु हुँदो रहेछ मामले। र पनि काली भएपछि माम त गोरै हो, घामले डरेर गोरी कालो हुनुभएछ, दर्रो हुनुभएछ। मैले छोराले कुखुरा पनि काट्दै हुनुहुन्छ, मैले यहाँ बन्द पनि लानु लागेको छु कि मैले साग पनि एक बोरा टिपेको छु, बन्द पनि एक प्लास्टिक नै छ। माइत आउँदा त म त भएभरकै बोकेर हिँड्छु त आमा।
बन्द ब्रो इलाउ तो का कपी बाका हको लेम्ने ओ कुसी ओङ्गा ब्रस रङ लुखा पोको मासु जस्तो मिठो भयो भने रक्त पेट
मिठो छ, रसिलो। पोकु मासु भनेको कुखुराको मासु होइन। हाम्रो माम चाहिँ हप्तामा एक दुई दिन चाहिँ एक दुई छाक चाहिँ खाना रुच्दैन मामको बानी। आज खाना खानु भएन, फलफुल खाँदै हुन्छ। यता कस्तो राम्रो देखिन्छ डाँडाहरू, तर आज दिन नराम्रो भएर है। अब म जानु लागेको छु, छोराले कुखुरा नि काट्दैछ तल होइन, कुखुरा लगेर जाने हो, के गर्नु होइन। अब अलिक पछि मात्रै आउने हो, अब म आइराख्नु भ्याउँदिनँ। आज नानी लिन जानुपर्ने छोरीलाई स्कुल, अब 2 बजिसक्यो, म 3:30 बजी पुग्नुपर्छ हात्तीवन। हात्तीवन पुग्नुपर्छ, साटो बाटो नातिनीलाई लिनु होइन। त्यही भएर गफ गर्नुलाई बिहानै छिटो छिटो गरेर खाना खाएर दौडेर आएको म यहाँ। 9 बजे खाना खाएर यहाँ त 10:30 बजे आइपुगेको थिएँ। 2-3।
नेर्सिन्ता लक्ष्मी भिडियो रेप्तुम रेप्दुङ रेप्तुम रेप्तुङ उयो दाली उनु भालमाने मे दाली आगे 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 बेत्तने मिनो भाल कमा उनु उनु निस्केको देखेँ। फेरि भाल मेथामा मे जयसीको नेम अब आइपुग्यो है रक्त फुट्ने।
मामले हाम्रो भिडियो हेर्नुहुन्छ, छोटो भिडियोभन्दा लामो भिडियो राम्रो लाग्छ अरे मामलाई, त्यही भएर प्रायः जसो म लामो भिडियो बनाउँछु। मामले हेऱ्यो त्यो छोटो भिडियो नबनाऊ लामो बनाऊ भन्नुहुन्छ होइन, मनपर्छ त्यही भएर। अब आमा छोरी एकै आमा छोरीको गफ गरेर सकिँदैन होइन। अब गफ यिनै टुङ्गाऊ, स्याउ खानु, छोरा आउँछ होला। अरू पापसँग नि गफ गर्ने, पाप चाहिँ उता ल घाम नताप्ने होइन, कोठातिर गएर सुत्नु पस्नु भएको छैन। अहिले एकछिन पापसँग अलिकति बोल्नु पर्ला, मामसँग चाहिँ आजलाई यति नै गफ गरौँ है, फेरि अर्कोचोटि आएर गफ गरौँ। केही छ अरू?
अब छोटोको
छोटो गफ, तर 6 मिनटै गफ, 6-7 मिनटै गफ भइहाल्छ आमा छोरीको, विशेष गफ हुँदैन। त्यही माया प्रीतिको गफ गर्नु नि भएन आमा छोरी होइन, कि माया प्रीतिको गफ गरेको होला? छोरी आइरहेको छ माइत जस्तो लाग्छ।
अहिले हुन्थ्यो। यता हेऱ्यो चिनेको जानेको छैन।
सबै यस्तो घरै घर मात्रै होइन, उठेर हिँड्नु भने हिँड्नु सक्दैन।
शोभाको मामले रोकेका छन्।
त्यो निनी पनि चेम पनि आइपुग्नु भएछ, मैले देखिरहेको थिएँ। भेट्न आउँछन् नि बुढाबुढी भएपछि, अब हिँड्नु सकिँदैन, भेट्नु हुने मन हुने जति आइहाल्छन् नि। म नि आउँछु नि, तर अहिले अलिक फुर्सद छैन, अब अलिक भोलि पर्सि आउँछु है। आजलाई अब गफ यिनै टुङ्गाउँ, फेरि अर्कोचोटि भेटेर गफ गरौँ ल।
ल ल
पापसँग एकछिन गफ गर्छु, तर पाप कतिखेर उठ्नुहुन्छ, अब अर्कोचोटि भेट्ने। ल बाई मामलाई, बाई राख्नु।
बाई कान्छी।
हाम्रो पाप चाहिँ यहाँ सुतिराख्नु भएको छ, अब छोरी हिँड्नु लागेको।
रक्सी खानु जान्छु अब
ऊ कहाँ जाने रक्सी खानु,
माथि टाढोमाथि जान्छु,
छतमाथि?
छतमाथि जान्छु।
ल अब अर्को भोलि पर्सि आउँछु है, अब म हिँडेको, बाई भन्नु, बाई।
ल ल बाई बाई।
अब एकछिन माथि बस्छु, पाप चाहिँ सुतिराख्नु है त।
ल ल ल
आज पापको गफ सुतेर नै निन्द्रामै गफ भयो, माम र म चाहिँ धेरै धेरै गफ गऱ्यौँ। आज पापको चाहिँ गफ सुतेरै निन्द्रामै भइसक्यो। बाई पाप।
बाई।
ल हाम्रो भिडियो अब धेरै लामो भइसक्यो, के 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 बनायौँ, ममसँग अनि गफ गऱ्यौँ, पापसँग पनि, अनि टनेल सनेल सबै घुमिसक्यौँ। अब भिडियो पनि धेरै लामो भयो।
अब बसौँ भन्दा पनि छोरी चेली भनेको यस्तै हो, घरको बित्तो
बितिहाल्छ,
कता हो के हो। अब छिटो गरेर।
जानु पर्यो, पानी पनि पर्नु लागिसक्यो, नानी लिनु जानुपर्ने स्कुल। अब मेरो भिडियो हेरेर, हाम्रो भिडियो हेरेर साथ दिनुहुनेलाई सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै मम र म अब बिदा माग्न चाहन्छौँ। Bye bye.